सर्वप्रथम हामीले हेर्ने हो भने रङका लागि विभिन्न कुराहरू ख्याल गरिन्छ। जस्तै घरको बाहिरी रङको कुरा भयो, घरको भित्री रङको कुराहरू भयो। अब बाहिरी त ल एउटै रङ अथवा नै बढी व्यक्तिले प्रयोग गर्नुहुन्छ घरको बाहिर, अथवा कुनै बुट्टा निकाल्नु भएमा टालीहरू राख्ने पनि सिस्टम हिजोआज आएको छ। कसैले अब इँटा टाइलको पनि राख्नुहुन्छ, धेरै कुराहरू छ। तर रङ यदि कसैले बाहिरी कुरा गर्छ भने त एउटै कुरा भइहाल्यो, किन एउटै रङ नै बाहिर बढी प्रयोग गरिन्छ। अब तर भित्री जुन हामी कोठामा स्थानमा ख्याल गर्छौँ भने त्यहाँ चाहिँ रङलाई अल्टर गर्न सकिन्छ अथवा ठाउँ अनुसार मान्छेको आवश्यकता अनुसार रङलाई प्रयोग गर्न सकिन्छ। त्यही भएर यो घरको बाहिरी संरचनामा घरको बाहिर लगाउने रङ भन्दा पनि हामीले भित्री आफू बस्ने भित्री कोठाको रङको बारेमा बढी चर्चा गर्छौँ, किनभने त्यहाँ कोठा अनुसार ठाउँ अनुसार रङलाई ख्याल गर्न सकिन्छ। अब पहिलो कुरा वास्तुले के भन्छ कि हामी कुनै पनि घर संरचना तयार गर्दैछौँ भने त्यसमा भर्सक पुरानो सामग्रीहरू जुन हामी पुरानो इँटा प्रयोग गर्छौँ, पुरानो रडहरू प्रयोग गर्छौँ, त्यो फ्रेस र ताजा हुनुपर्छ। सकेसम्म जुन सामग्री घर बनाउँदा हामी प्रयोग गर्छौँ त्यो चाहिँ कसै घर भत्का, इक्जाम्पल हजुरलाई भनौँ, त्यस्तै कसै घर भत्कायौँ अरे हामीले, कसरी त्यो पुरानो घर हामीले किन्यौँ, त्यहाँको इँटा हामीले के हो प्रयोग गर्ने भयौँ अरे भने त्यहाँ कति वर्षदेखि घर बनेको थियो, कति के भएको थियो, त्यो इनर्जी लो भएको हुन्छ हेर्नु, अथवा त्यहाँ काहीँ न काहीँ त्यसको जुन क्वालिटीमा केही न केही कमजोर हुन्छ। त्यही भएर सकेसम्म घर बनाउँदा कि नयाँ रडहरू अनि नयाँ इँटा ढुङ्गाहरू अथवा वर्षको नयाँ प्रयोग गरेको राम्रो, त्यसमा भिन्नै भाइब्रेसन भिन्नै ऊर्जा हुन्छ भन्ने कुरा गर्छ। त्यस कारणले कमसेकम अब काठकोसम्म त ठिकै हो, कोही कोही मान्छेले काठको घर भत्काएर फेरि आफ्नो पनि बनाउनु थियो, केही थप्नुहुन्थ्यो, त्यो पनि मध्यम भयो। अब तर पुरानो घर कसैको हो, अब सस्तो पर्छ भनेर कसैले पुरानो घर भत्काएर त्यही सामग्री प्रयोग गर्छ भने चाहिँ केही न केही त्यो पुरानो घरको ऊर्जा पनि त्यहाँ आएको हुन्छ अथवा केही गुणस्तरमा जुन फ्रेस इनर्जी फ्रेस भाइब्रेसनमा कमी हुन्छ, ऊर्जामा कमी हुन्छ। त्यही भएर सकेसम्म नयाँ राम्रो भन्ने कुरा गरिन्छ। अब दोस्रो कुरा, घर बनाउँदा हामीले जुन बाहिरी त एउटै रङ प्रयोग गर्छौँ, टाइल प्रयोग गर्छौँ, के गर्छौँ, धेरै बुट्टा निकाल्ने कुरा आउँदैन, तर कोठा अनुसार हामीले रङलाई ख्याल गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ भन्ने कुरा गर्छौँ। पहिलो कुरा सर्वप्रथम मान्छेले पूजा कोठा सोध्नुहुन्छ हेर्नु, पूजा कोठामा सबभन्दा बढी कुन रङ प्रयोग गर्नु राम्रो हुन्छ भन्ने सोध्नुहुन्छ। त्यस्तो अवस्थामा हजुरले पहिलो कुरा भनेको बृहस्पतिको रङ पनि हो, स्थान कोण भनेको बृहस्पति ग्रहको ऊर्जालाई पनि प्रतिनिधित्व गर्छ। त्यही भएर हल्का पहेँलो अथवा सुनौलो रङ बढी राम्रो हुन्छ, हेर्नु त, हल्का पहेँलो वा सुनौलो बढी राम्रो हुन्छ त्यो पूजा कोठामा। हामीले त्यो कुरो ख्याल गर्नुपर्छ, पूजा कोठामा कस्तो रङ प्रयोग गर्ने, पूजा कोठामा हल्का पहेँलो अथवा सुनौलो रङ राम्रो हुन्छ। अब भएन भने सेतो रङ पनि पूजा कोठामा प्रयोग गर्न सकिन्छ। अब यसपछि रङ छनौट गर्ने क्रममा बच्चाको स्टडीको लागि पनि त्यो ज्ञानको क्षेत्र भएको हुनाले त्यहाँ पनि हल्का पहेँलो रङ र सेतो रङ नै राम्रो मानिन्छ र अर्को भनेको येलो कलर नै बढी राम्रो मानिन्छ पढ्ने कोठामा। यी दुईटा अप्सन भयो।